डेभिड अनलाइन टिभीबाट तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको छु। अनि छापिएको छ अनि यो पुरै पानीले डुबान भएको छ यो काठमाडौँ एरिया। हेर्नुहोस्, त्यसरी नै यहाँ कुकुरकोलाई पनि अब गाडीबाट उतार्दै हुनुहुन्छ एकजना दाइले, कति दुःख गर्दै हुनुहुन्छ। के छ भने मानिसको चेतनाशील भएको मानिस हो, त्यसले गर्दाखेरि सबैलाई उद्धार गर्नु अति आवश्यक छ। त्यसले गर्दाखेरि यो डेभिड अनलाइन टिभीबाट जतिजनाले हेरिराख्नु भएको छ यो भिडियोलाई सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। अनि यो दाइले कुकुरलाई उद्धार गर्दै हुनुहुन्छ अनि त्यो कुकुरलाई जोस तानेर निकाल्नु हुनेछ बाहिर। अनि यति दुःखदायी घटना घटिरहेको छ यो काठमाडौँमा। यो काठमाडौँको यो पानीको अविरलले गर्दाखेरि, यो पानीले गर्दाखेरि जति पनि गहिराई भएको ठाउँहरूमा चाहिँ पुरै डुबान भएको छ अनि घरभित्र पानी पसेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो भिडियोलाई सेयर, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुनेछ। अनि साँच्चै नै कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले आफ्नो भिडियोमा गइकन यो युट्युब च्यानलमा गएर तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि साँच्चै नै यो डेभिड अनलाइन टिभीलाई तपाईँहरूले जति पनि सक्दो तपाईँहरूले माया गरिदिनु होला। अनि जहाँ जहाँ घटनाहरू भइरहेको छ अनि त्यो घटनाहरू चाहिँ म तपाईँहरूमाथि ल्याउने छु। अनि यो भिडियोलाई सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला है त। धन्यवाद, धन्यवाद।
रातभरि चाहिँ
अनि साँच्चै नै यो कुकुरलाई उद्धार गर्दै हुनुहुन्छ एकजना दाइले।
भाइले चाहिँ उद्धार गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि यो महत्त्वपूर्ण यो समय यो भिडियोहरू हेर्नुहोला।
उता नजानु तपाईँ, माथि आउनु, माथि हो, यता यता आउनु हो।
अनि जति पनि अहिले न्युजमा धेरै नै आइरहेको छ, जति पनि आपद विपद पर्दाखेरि हेरिराख्ने अनि त्यसले गर्दाखेरि कसैले उद्धार नगर्ने भन्ने कुराहरू भइरहेको छ।
ल ल ल ल, ताली पड्काउनु सबैजनाले। ल ल, सक्सेस भयो है। ल अनि ल ल ल, गर्नुभयो गर्नुभयो।
त्यसले गर्दाखेरि तपाईँहरूले जहाँ जस्तो समस्याहरू हुन्छ नेपालीले नेपालीले नै बुझ्नुपर्छ, मानिस हो हामी, मानवता भएको कारणले गर्दाखेरि बुझ्नुपर्छ।
कस्तो रमाएको हेर हेर, ल हेर, धन्यवाद भनेको सुदिनले।
त्यसै कारण तपाईँहरूले आज साँच्चै नै यो भिडियो देख्दै हुनुहुन्छ अनि बाढीले बगाएर चाहिँ यहाँ लगिराखेको देख्न सक्नुहुनेछ। अनि साँच्चै नै यो डेभिड अनलाइन टिभीलाई तपाईँहरूले माया गरिकन फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। अनि छेउमा रहेको घन्टीलाई क्लिक गरिदिनु होला। अनि जति पनि मैले यो भिडियोहरू लाउने छु अनि तपाईँहरूले भिडियोहरू देख्न सक्नुहुनेछ। अनि साँच्चै नै यहाँ डुबान भएको छ यो सब्जी पसल सबै यो काठमाडौँ एरिया है। तपाईँहरूले काठमाडौँको जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँहरूले यो भिडियोलाई सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। अनि यहाँ गाई बस्तुहरू पनि बगाएर ल्याइरहेको छ। अनि यो भिडियो हेर्नुहोस् त कति दुःखदायी। अनि मानिसहरूले पनि धेरै नै सहयोग गरिरहनु भएको छ, तर सरकार पक्षले कहाँ आपतकालीन कहाँ समस्या भएको छ त्यहाँ तुरन्त उद्धार गर्नुपर्छ भन्ने कुराहरू हामी आवाज निकाल्दछौँ यो डेभिड अनलाइन टिभीबाट। तपाईँहरूले सरकार पक्षमा यो जति पनि भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूले सेयर गरिदिनु होला। अनि साँच्चै नै यो कलङ्की एरिया हो, यो पुरै डुबान भएको छ। कलङ्की एरिया त यसरी रोडभित्रै पानीको बथान पसेको छ, हेर्न सकिन्छ। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। यो कहाँबाट हेरिरहनु भएछ, धन्यवाद, धन्यवाद। यो डेभिड अनलाइन टिभी हेरेर तपाईँहरूले जति पनि हेरिराख्नु भएको छ तपाईँहरूले आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। अनि कहाँ के घटना भएको छ अनि म यो भिडियोहरू लाउने छु अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि तपाईँहरूले छेउमा रहेको घन्टीलाई अलमा थिचिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। हवस् त, धन्यवाद। यो डेभिड अनलाइन टिभीलाई तपाईँहरूले महत्त्वपूर्ण समय दिनुभयो अनि यो भिडियोहरू हेरेर तपाईँहरूले न्युजहरू, घटनाहरू, खबरहरू बुझ्नुभएको छ अनि तपाईँले कमेन्ट गरिदिनु होला है त। Thank you, have nice day, good day.
देख्न सकिन्छ यहाँ साँच्चै नै पुलबाट डोरी लगाएर तानिराखेको अवस्थामा यहाँ देखिन्छ। तपाईँहरूले यो भिडियोलाई कहाँबाट हेरिराख्नु भएको छ, यो भिडियोलाई तपाईँहरूले सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यस्तो आपत परिराख्नु भएको छ, यहाँ दुईजनालाई तानिराख्नु भएको छ माथि पुलबाट हेर्न सकिन्छ। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। अनि धेरै मानिसहरू हेरिरहेका छन्, तर
दुईजना चाहिँ झुनिरहेको छ डोरीमा, तर प्रयास भइरहेछ, तर डोरी छिनिसकेको छ। अब दुवैजना चाहिँ ज्यान बच्छ या बच्दैन हेर्नु। Please please God, God help, please God help. ओ David online टिभीबाट प्रत्यक्ष रूपमा यो भिडियो देखिन्छ। यहाँ डन्ठी दिइराख्नु भएको छ, यहाँ देखिन्छ एकजना उद्धार भइसकेको छ, एकजना तल बगाएर लगिसकेको छ, कुदेको छ, हेर्न सकिन्छ, यहाँ भिडियो हेर्न सकिन्छ। साँच्चै नै उहाँलाई नियन्त्रणमा लिइसक्नु भएको छ, उहाँलाई समातिसक्नु भएको छ, जे होस् बगाइबाट निकालिसक्नु भएको छ। धेरै धेरै धन्यवाद उहाँलाई, धेरै धेरै। जति पनि सक्दो तपाईँले यो भिडियोलाई सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है त। Thank you. जति तपाईँहरूले जहाँबाट हेरिराख्नु भएको छ यो डेभिड अनलाइन टिभीलाई अल भिडियोमा क्लिक गर्नुहोला अनि हेर्नुहोला अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि लाइक पनि गरिदिनु होला। त्यस पछाडि छेउमा रहेको घन्टीलाई तपाईँहरूले अवश्य थिचिदिनु होला अलमा। अनि तपाईँहरूले जुन जुन म डेभिड अनलाइन टिभीबाट भिडियोहरू आउँछ त्यो भिडियोहरू प्रत्यक्ष रूपमा फर्स्ट टाइममा तपाईँले देख्न सक्नुहुनेछ यी भिडियोहरू। धन्यवाद। यो डेभिड अनलाइन टिभीलाई समय दिनुभयो, तपाईँहरूलाई धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you.